यदि अस्ट्रेलियामा विशेष गरी न्यू साउथ वेल्समा बस्नुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, फेभरेटमा सेभ गरेर राख्नुहोस्, पछिसम्म काम लाग्छ। यदि तपाईँका आफन्त छोराछोरी अस्ट्रेलियामा हुनुहुन्छ भने उहाँलाई पठाइहाल्नुहोस्, उहाँहरूको करियर र चाहिँ जिन्दगी नै बदलिन पनि सक्छ। अस्ट्रेलियाको रोजगारीको बजार प्रविधिसँगै बदलिरहन्छ। रोजगार दिनेको आवश्यकता अनुसारको सिप नहुँदा धेरैले आफ्नो पढाइ अनुसार काम नपाइरहेको चाहिँ तितो वास्तविकता हामीसँग छ। तर सिक्छु गर्छु भन्नेहरूको लागि फेरि अस्ट्रेलियामा चाहिँ सिप सिक्नको लागि र पढाइ अनुसारको जागिरमा जानको लागि पर्याप्त सपोर्ट सिस्टम पनि छ। त्यस्तो वातावरण सरकारले पनि बनाइदिइरहेको छ। न्यू साउथ वेल्समा नै हेर्ने हो भने इन्स्टिट्युट अफ अप्लाइड टेक्नोलोजी स्थापना गरेर सरकारले नै IT र इन्जिनियरिङका विद्यार्थीलाई चाहिँ जागिर पाउन आवश्यक पर्ने सिपहरू सिकाइरहेको छ। त्यसो त टेफ एनएसडब्ल्यूले पनि माइक्रो क्रेडेन्सियल कोर्सहरू, सानो सानो कोर्सहरू जुन चाहिँ जागिर पाउनको लागि आवश्यक हुन्छ, त्यस्तो खालको सिप चाहिँ युनिभर्सिटीमा अथवा कलेजमा नसिकिएको पनि हुनसक्छ। धेरैजसो त अब कलेज युनिभर्सिटीहरूको कोर्स पनि इन्डस्ट्रीसँगै मिलेको हुन्छ, इन्डस्ट्रीको आवश्यकता अनुसार कोर्सहरू डिजाइन भएको हुन्छ। तपाईँले कोर्स छान्दा नै तपाईँले त्यस्तो चाहिँ देख्न सक्नुहुन्छ, यो कोर्स पढेपछि के बनिन्छ, कहाँ लैजान्छ यसले, कहाँ गएर चाहिँ करियर ल्यान्ड गराउँछ त तपाईँले पढेको कोर्सले भनेर चाहिँ युनिभर्सिटी र कलेजको वेबसाइटमा पनि लेखेको हुन्छ र त्यहाँ गएर चाहिँ स्टुडेन्ट सपोर्टमा अनि करियर सपोर्टको डेस्कहरू राखेका हुन्छ। त्यस्तो चाहिँ कर्मचारी नै हुन्छन् युनिभर्सिटीहरूमा जसले तपाईँलाई जागिर पाउनको लागि सहयोग गर्छन्। फेरि कसरी चाहिँ रेज्युम बनाउने, कसरी इन्टरभ्यू फेस गर्ने, यो चाहिँ युनिभर्सिटीहरूको एउटा सपोर्ट सर्भिसको रूपमा चाहिँ यस्तो सर्भिस रहेको हुन्छ। यदि त्यस्तो गर्नुभएको छैन भने पनि तपाईँलाई यो दुईवटा संस्थाहरू न्यू साउथ वेल्समा हुनुहुन्छ भने इन्स्टिट्युट अफ अप्लाइड टेक्नोलोजी र टेफ एनएसडब्ल्यूको चाहिँ माइक्रो क्रेडेन्सियल कोर्सहरू गर्न सक्नुहुन्छ, जसले चाहिँ जागिर पाउनलाई सजिलो गराउँछ। यति मात्रै होइन, यी कोर्सहरू चाहिँ सस्तो पनि छन्। अर्को भनेको अलिकति रेपुटेड संस्थाहरूले पनि यो कोर्सहरू प्रोभाइड गरेको हुनाले त्यसको सर्टिफिकेटको पनि भ्यालु हुन्छ भनौँ न, हामीले त्यसरी बुझ्छौँ बुझ्दाखेरि। र यी संस्थाहरूको फेरि सपोर्ट नेटवर्क पनि हुन्छ तपाईँलाई जबमा करियरमा ल्यान्ड गर्नको लागि। त्यो मात्रै नभएको भएर तपाईँले चाहिँ यस्ता संस्थाबाट सिक्दाखेरि यो पेड कोर्स मात्रै होइन, कतिपय कोर्स त सित्तैमा पनि उपलब्ध छन्। भनेपछि तपाईँले सित्तैमा चाहिँ टेफ एनएसडब्ल्यूको अथवा चाहिँ यो न्यू साउथ वेल्स गभर्मेन्टकै इन्स्टिट्युट अफ अप्लाइड टेक्नोलोजीको चाहिँ सर्टिफिकेट सहितको सानो कोर्स चाहिँ गर्न सक्नु हुनुभयो, जसले गर्दा तपाईँलाई चाहिँ जबमा जाने होइन, हायर हुने अथवा इन्टरभ्यूसम्म पुग्नु पनि त ठुलो कुरा हो नि, हाफ हो। इन्टरभ्यूको कल आउनु भनेको चाहिँ हाफ वे चाहिँ तपाईँ आफ्नो करियरमा अगाडि बढ्नुभयो अथवा त्यो जागिर पाउनको लागि अगाडि बढ्नुभयो भनेर भन्न पनि सकिन्छ। त्यसरी लिँदा पनि हुन्छ। त्यो इन्टरभ्यूमा गइसकेपछि त बल तपाईँको कोर्टमा छ, तपाईँले चाहिँ त्यसलाई कसरी आफ्नो फेभरमा पार्ने भनेको तपाईँको स्किल र तपाईँको प्रेजेन्टेसनले नै हो। त्यो भएको हुनाले यस्ता कोर्सहरू जोइन गरेर तपाईँले चाहिँ यी कोर्सहरूलाई आफ्नो सफलताको सिँढी अथवा माध्यम बनाउन सक्नुहुन्छ। यस्तो कोर्स र करियर डेभलपमेन्ट कसरी गर्ने, कसरी आफूले पढेको क्षेत्रमा नै जागिर पाउन सकिन्छ त भनेर तपाईँलाई नेपालीहरूको नेटवर्क चाहिएको छ अथवा यसमा चाहिँ थप सहयोग र आइडिया चाहिएको छ भने चाहिँ थप जानकारीको लागि नेपाली पेजलाई फेसबुकमा फलो गर्नुहोस्।